नरौ सिन्धु, नरौ। म लाहोर गएपछि कसैसँग पनि सुत्दिनँ सिन्धु। म बरु एक्लै सुत्ला, तर कोही केटीलाई हेर्दिनँ। तिमी नरौ सिन्धु।
तिमी पो अरूसँग सुत्दैन होला र कुलवीर, म त सुतिहाल्छु होला। मेरो त विश्वासै छैन।
हेर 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 हेर, फेरि पाथर बेस्या कुरा गरे कि। तिमीले आफूले आफूलाई विश्वास गर्नुपर्छ, आफूमाथि विश्वास राख्नु पर्यो नि।
खै कुलवीर, म आफूले आफूलाई कसरी विश्वास गरौँ कुलवीर, कसरी? अरू केटा देखेपछि मलाई भिरिङ्गी लगाइहाल्छ, चिलाउने लगाइहाल्छ, या ढाड बिबिर आइहाल्छ हेर नि।
ओहो बिबिरा, यो बिबिरा ननिकाले नि सिन्धुरी। यो अन्त चाहिँ चिलाउने बानी ठिक होइन। यो हात जस्तै हात खुट्टा टाउको चिलायो भने लुतोको सङ्केत हो। यस्तो बानी नगर, यदि चिलायो भने रुखमा नट्टो घर्याक घर्याक पारेन कन्याया, तर अन्त चाहिँ नगया है सिन्धुरी। अब मलाई पनि जाने ढिलो भयो, उता टेम्पो कुर्याउँछ, टेम्पोले फेरि ढ ढ ढ कुर्ने कुर्ने गर्छ। म गइजान्छु सिन्धुरी, तिम्रो याद धेरै आउँछ, फुटा राखे आउँछ तिम्रो एउटा फुटा। म गइजान्छु सिन्धुरी।
कुलवीर,
सिन्धु नरौन त्यसरी, के भयो फेरि तिमीलाई?
5 रुपियाँ ल्याउन मिठाई खाने।
लौ 5 रुपियाँ लागि मराइरहेछौ,
मलाई पल्टनबाट के ल्याइदिने है?
ल्याइदिउँला पोस्टकारी मिठाई।
नाइ, मलाई यस्तो ललिपप हुन्छ नि 2 रुपियाँवाला, त्यो चाहिँ ल्याइदिए।
ल ल ल, म आउँदा सबै कुरेर बस्या, पोस्टकारी मिठाई खाने बेला नत्र म गइगयो।
अरे तपाईँ त रुन लाग्नुभयो नि, के भयो?
अङ्कल किन रुनुभएको? नरुनु।
म रोएको छैन नानी।
के भयो भन्नु न। सिन्धुको नाम सुन्ने बित्तिकै आँखाभरि आँसु ल्याउनु भयो त।
आँसु ननिकालेर के भातको माड निकालु त? सिन्धु र मेरो आफ्नै छुट्टै कहानी थियो, जसलाई म आफूभन्दा बढी माया गर्थेँ। सिन्धु रोकना, सिन्धु
सिन्धु होइन कि सिन्दुरी भन न मलाई।
सिन्दुरी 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 सिन्दुरीको गानीमा सिन्दुरी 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 सिन्दुरीको गानीमा सिन्दुरी। बस बस हो।
कुलवीर, मलाई पछि गएर धोका त दिन्नौ नि?
चुप लाग तिमी, मैले तिमीलाई धोका दिन्छु जस्तो लाग्छ? मैले त तिमीलाई आफूभन्दा पनि बढी माया गर्छु सिन्दुरी। के तिमीलाई म प्रति विश्वास छैन सिन्दुरी?
यस्तै विश्वासको कुरा गरेर मसँग 10-15 जना केटाहरूले के के गरिसके, के के गरिसके। अब त मलाई कसैको विश्वास लाग्न पनि छोडिसक्यो।
चुप लाग सिन्धु, तिमी मान्छे 30-35 जनासँग त कस्तो कस्तो के के गर्छ, तिमीले त केही गरेको छैनौ। तिमी त अहिलेसम्म चोखी निर्मूल निर्मूल पानी जस्तै बग्ने झरना जस्तै तिमी चोखी छौ सिन्धु।
खै कुलवीर, चोखी पनि कसरी बन्ने हो र? मैले त अहिलेसम्म 4-5 वटा बच्चा पनि फालिसकेकी छु।
चुप लाग तिमी, केही फालेकी छैनौ, मलाई सब थाहा छ। तिमीले मेरो अगाडि ढोङ गरिरहेछौ ढोङ। तिमी त राराताल भन्दा पनि चोखी छौ, कललललल बग्ने झरना भन्दा पनि चोखी छौ, सेफोक सुन्डो भन्दा पनि तिमी अझै चोखी छौ। तिमीले आफूले आफूलाई कुमजोड कुमजोड नबनाऊ, बुझ्यौ नि सिन्दुरी, कुमजोड नबनाऊ। अब हामी छिटै नै हामीले अब एकअर्काको भविष्य देख्नुपर्छ, हामीले अब छिटै बिहे गर्नुपर्छ। म भोलि नै पल्टन जान्छु होला, त्यसपछि एक महिनापछि आउने बित्तिकै हामी ड्याङडुङ लाएर ट्याकटुक लाएर हामीले बिहा गर्नुपर्छ सिन्दुरी, बुझ्यौ? ट्याकटुक लाएर।
हुन्छ हुन्छ कुलवीर, हुन्छ।
हाम्रो सम्बन्ध अपार छ।
सिन्दुरी, सिन्धु, आइपुगे म। लामो 2 महिनाको छुट्टी ल्याएर आएको छु। बिहे पनि हान्नुपर्छ। तिम्रो लागि लालीपप र पोस्टकारी मिठाई ल्याइरहेको छु।
ओहो कुलवीर बाबु लाहौरबाट आउनुभयो?
अँ आइयो भनौँ। अब सिन्धुलाई बिहा गर्नु पर्यो नि त। 2 महिनाको लामो छुट्टी ल्याएर आएको छु। ए यहाँ म पोस्टकारी मिठाई र लालीपप ल्याएर आएको छु।
ओहो, लालीपप त मलाई नि मन पर्थ्यो के रे, सिन्धुली पहिलो गइहालेँ। तपाईँ पढ्नुभयो नेपाली चाउरे, उनले बिहे गरे नि इन्डियन लाउरे।
भनेपछि मलाई सिन्दुरीले धोका दिइन्। सिन्दुरी! र यसरी नै सिन्धुले पनि मलाई धोका दिएर गइन्।
तपाईँ नै हुनुहुन्छ कुलवीर? तपाईँले त सिन्धुको बारेमा एकदम गलत सोच्दै हुनुहुन्छ। सिन्धुले त हजुरलाई आफूभन्दा बढी माया गर्थिन्। के भयो सिन्दुरी, तिमी त 2-4 दिनदेखि निराश देखिछौ त।
अरू के हुने हो र? कुलवीर उहाँ पल्टन गइसक्यो। मेरा बाबाले उहाँ धनजितसँग ऋण लगाउन्, अझै ऋण तिरिसकेका छैनन्। धनजितले मलाई बिहेको लागि टर्चर गरे गर्छ।
धन्जुले टर्चर दिएपछि राख्ने हो त, 2-4वटा हामीलाई पनि फाले हुन्थ्यो, बत्ती गएको गइ गर्छ।
टर्च होइन के, टर्चर दिइरहेछ त्यसले, यातना दिइरहेछ मलाई। कि पैसा तिर कि बिहा गर भन्छ हेर। सायद त्यो भोलि नै लिन आउँछ होला मलाई।
कुलवीरलाई छोडेर तिमी बिहे गर्न सक्छौ त?
खै अब बिहे गर्ने त होला।
ए गरिबदास, ए गरिबदास, ए जोइके छोरा।
हजुर हजुर मालिक साहब।
चुप! 10 साले 2 कौडीको गरिब 2 महिनाभित्र साउर ब्याज दिन्छु भनेर 5 लाख ऋण लगेको थिएँ। अनि त दुई दुई वर्ष पुरा हुँदा पनि दिने टुकै छैन।
होइन मालिक, तपाईँको पैसा म दसैँमा दिइहाल्छु नि, किन पिर मार्नु भएको छ?
अहिलेको दसैँमा?
होइन मालिक, जहिलेको दसैँमा पनि दिए त भइहाल्यो नि, अहिलेको दसैँ भनेर लेखेको छैन के रे?
भनेपछि तेरो पैसा नआउने भयो होइन? केटाहरू बुझ्यौ? गएर सभा सालेलाई दसैँ कहिले पनि मनाउन नबनाइदेऊ।
छोड्दे मेरो बाबालाई, छोड्दे छोड्दे।
मालिक साहब,
त तेरो बाला बचाउने भाइ केटा हो, यसलाई छोड्दे, यसलाई उठा।
होइन होइन होइन, बाबा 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 बाबा
उठा। ए बोकेर लैजा।
छोड्दे। ए छोड्दे मेरो छोरालाई, किन सुक्या छ?
गरिबदास, मेरा 5वटा छोरी भइसके, छोरा नहुन सकेर म वाक्क दिक्क भइसकेको छु। त्यसैले अब तेरो छोरीसँग बिहे गरेर म छोरा जन्माउन चाहन्छु र तपाईँलाई 5 लाख मिना हुन्छ, मिना।
ठिक छ,
ठिक छ ससुरा, आजबाट छोरी मेरो, 5 लाख तपाईँको।
बा, म गर्दिनँ यस्तासँग बिहे। चुप लाग त, तेरो बाबुमा शिरमा कति ऋण थपेको छ भन्ने थाहा भएन। झन् ज्वाइँ कति राम्रो भेट्यो, 5 लाख ऋण पनि मिना गर्ने। ज्वाइँ सिन्दुर हाल्ने हो।
म गर्दिनँ, म गर्दिनँ बा।
ओइ केटा, सिन्दुर ल्याउ न। ल
चुप लाग, मलाई छोरा चाहिएको, छोरा।
ज्वाइँ सिन्दुर हाल्नु पर्यो।
म गर्दिनँ है।
छोरी यत्रो 5 लाख ऋण मिना गर्ने ज्वाइँ पाइएपछि।
ए छोरा भान।
बिहे गरेको 9 महिनापछि सिन्दुरी जन्मिन्, तर प्रतापजङ राणालाई छोरा चाहिएको थियो, छोरी जन्मिन्।
आमा, अधिक दिनु बच्चा पाइन, आखिर त्यसले जुम्ले पाउन लाग्छ कि तिमीले?
ओइ बुहारी, छिटो छिटो। म छोरा भएर पुगेको रहेछ। अलि गर्नु न, अलि गर्नु। ओइ छोरा,
आमा आउनुभयो, छोरा कि छोरी?
आफै आइन हेर्न।
वाह वाह वाह, प्रतापजङ राणाको पहिलोचोटि छोरा जन्म्यो, तर अलि बड्डो रहेछ, दाढी चुङ्गा पहिले पलाइसकेका रहेछ।
चुप, छोरा होइन यो, छोराको अनुहार पनि छोरी हो।
छोरी? मलाई छोरी छोरी चाहिएको होइन। खोइ यसकी आमा? मैले तँलाई छोरा जन्माउलिस् भनेर ल्याएको, तर त पाथरे दारी आएको छोरी पाइस् छोरी। होइन, तेरो यो कोखमा के भएको? जुका परेको छ।
तर छोराको लागि सिन्दुरीलाई देउकी चढाउने निर्णय गरियो।
हेर छोरा, अब तेरी छोरीलाई यो मोहरसँगै देउकी चढाउनु पर्छ।
आमा, तपाईँ यो के भन्दै हुनुहुन्छ?
ठिक भन्दैछु छोरा, यो मोहरसँगै तेरी छोरी देउकी चढाएपछि बल्ल तेरो छोरा जन्मिन्छ।
यदि मैले नचढाएपछि?
नचढाएपछि कहिल्यै कछुवाको बच्चा जन्मिने, कहिल्यै बाख्राको बच्चा जन्मिने, कहिल्यै कुकुरको जन्मिने, कहिल्यै भेडाको जन्मिने, त्यस्तै हुन्छ। हेर छोरा, तेरो मामाको पनि पहिला 14 महिने छोरी जन्मिएको थियो। यही मोहरसँग छोरी एउटा देउकीलाई दिएपछि अब त हप्तै पछि छोरै छोरा छोरा, कहिल्यै 5वटा, कहिल्यै 6वटा, कहिल्यै 7वटा, अस्ति त झन् भर्खरै 14वटा छोरा जन्मियो अरे।
ठिक छ मुवा हजुर, म 7 वर्ष पुग्दा बित्तिकै मेरी छोरीलाई पनि देउकी चढाउने भए।
सिन्दुरीको माया नजागोस् भनेर।
अबदेखि यो बच्चा तिम्रो जम्मा, 7 वर्षपछि हामी लिन आउँछौँ।
अनि अर्को कुरा सुन, आजबाट यो मोहर पनि तिम्रो जिम्मामा। 7 वर्ष पुरा भएपछि यो नानीलाई देउकी चढाउन हामी आफै आउनेछौँ।
ओए रामकुमारी, बच्चीलाई ल्याएन बाहिर।
के भयो होला हजुर?
के भयो होला होइन, बच्ची र छोरीलाई ल्याएर आइज।
छोरी पहिलो गई बच्ची तुई हजुर।
नचाहिने कुरा हेर्छस् बट्टा। ए केटाहरू, गएर खोज।
ए साले, त्यो भागी जा, त्यसलाई समात समात। दादा दादा, धनकुमारी त बच्चालाई लगेर भागिरहेको छ।
के हेरिरहेछौ? जाऊ साले समात त्यसलाई।
के भयो?
के भयो गरे? झर्न परेन अब, ढालामा सामान ल्याउनु परेन? जा ढालामा गएर सामान ल्याएर आ।
अरे दाइ,
यो मासालेले यति सामान झार्न पनि यस्तो गर्छ यार, दिमाग खराब। के भयो?
दाइ हेर्नु न यार, यहाँ हेर्नु त, एउटा केटी र एउटा बच्चा छन्, आउनु त यहाँ हेर्न।
के भन्छ यसले? ओइ झड तिमीहरू, उठ त।
हेलो मिस्टर, के हो बिच बाटोमा एउटा केटी मान्छे ल्याएर छोडिदिने?
पहिला भाडा चाहियो नि त, बिना भाडै तिमीलाई लगिदिउँ गरे, गाडीमा पेट्रोल खाँदैन।
अङ्कल हामीलाई ल्याइदिनु।
लिइदिनु, पैसा बिना कोही लगिदिन्छ? गाडीमा बस्नु भएपछि आएछ नि।
जानु न सिन्धु।
एक्सक्युज मी, एकछिन रोक त।
के भयो?
नानीको नाम सिन्धु कसले राखिदियो?
किन बाउलाई राखिदिएको नि, तपाईँलाई किन चाहियो?
सिन्धु, सिन्धु, सिन्धु।
र यसरी नै हामी तपाईँको गाडीमा आइपुग्यौँ।
भनेपछि यी नानी सिन्दुरीकी छोरी हुन्?
हो, मैले उनलाई 7 वर्षसम्म पालेँ। अब म उनलाई देउकी चढाउन कसरी दिन सक्छु?
छोरी, छोरी।
कहाँ तपाईँको छोरी हो त? धनजितको छोरी हो नि।
ओ त बाबा, ऊ के बेलाग्दो कुरा गर्यो, यो मेरो छोरी होइन। म त मेरो छोरी जन झन्झिँदै हो, ऊ त जाति म पाल्दैन, म बचाउनु अब यसलाई।
अरे अरे, कता जान लाग्यो?
हाम्रो वर्षौंदेखिको खोज र वर्षौंदेखिको अनुसन्धानबाट उपलब्ध भएको उत्कृष्ट चिया मसलाको सूत्र, जुन सूत्र हामीले सूत्र गोल्ड मसला चियाबाट हजुरहरूको माझ ल्याएका छौँ। नेपालमै पहिलो पटक बनेको दुध चियाको लागि अति उपयुक्त चिया सूत्र गोल्ड मसला चिया। के आज तपाईँले सूत्र गोल्ड मसला चिया पिउनुभयो त?